कोभिड-19 को दोस्रो महामारी आएसँगै अहिले सबैतिर लकडाउन छ। अस्पतालहरू कोभिडका बिरामीहरूले भरिभराउ छन्। मान्छेहरू अक्सिजन अभाव भइरहेको भनेर आत्तिरहेका छन्। रेमडेसिभिर जस्ता औषधिहरू नभएको भनेर आत्तिरहेका छन्। र यही सेरोफेरोमा हामीले वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ समेत रहनुभएका विराट मेडिकल कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्रमान सिंह कार्कीसँग हामी लाइभ कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। डाक्टर साहबलाई यो कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद धेरै धेरै।
डाक्टर साहब, अहिले अब काठमाडौँ, हामी त विशेष गरी काठमाडौँ हेरिरहेका छौँ। काठमाडौँमा त अस्पतालहरू भरिभराउ छन्। अस्पतालका बेड नपाएर अस्पताल बाहिर नै राखेर अक्सिजन सिलिन्डर दिएर चाहिँ उपचार भइरहेको देखिरहेको छ। प्रदेश एकमा कस्तो अवस्था छ अहिले?
नमस्कार। सर्वप्रथम त अहिलेसम्म अक्सिजनको सन्दर्भमा अहिलेसम्म हामीलाई जति पनि कोभिडको अस्पताल चलाइरहेको हस्पिटलहरू छ, आजको डेटसम्म चाहिँ हामीलाई अक्सिजनको डेफिसिट हुन दिएको छैन, होइन?
हजुर।
लक्किली विराटनगरमा 3-4वटा ठुलो चाहिने अक्सिजन प्लान्ट एकैचोटि खुलेका थिए, होइन? के प्रयोजनले खुले भन्दा पनि सायद ईश्वरकै इच्छा थियो होला यो खुल्नुपर्ने।
हजुर हजुर
त्यो खुलिसकेपछि जे होस्, होइन, उनीहरू बिचको आफ्नो कम्पिटिसन थियो भने आज त्यही कम्पिटिसनको उपजले चाहिँ नि हामीलाई चाहिँ नि ठुलो राहत भएको छ।
हजुर
र मैले पहिले पनि भने धन्यवाद छन् ती मित्रहरूलाई जसले अक्सिजन प्लान्ट चलाइराख्नु भएको छ।
हजुर
उहाँहरूले पनि अहोरात्रि खट्नुपर्ने बेला भयो र जसरी आजको दिनसम्म हामीलाई अक्सिजनको चाहिने समस्या दिनु भएको छैन, त्यो नै कन्टिन्यू होस् भन्ने। यति भन्दै गर्दा राज्यलाई मेरो अनुरोध छ, ती फ्याक्ट्रीहरूलाई चाहिने सरकारले के सहुलियत दिन सक्छ दियोस्। विद्युतको मेन कुरा समस्या छ, आपूर्ति गरिदियोस्।
हजुर।
यदि ट्रान्सपोर्टेसन उनीहरूको कमी छ भने हामी पनि सहयोग गर्न रेडी छौँ र सरकारले पनि चाहिने द्रुत गतिमा चाहिने प्रायोरिटी बेसमा चाहिने उनीहरूलाई मद्दत गरोस्, त्यही चाहन्छौँ हामीहरू।
हामीले विराट मेडिकल कलेजले योभन्दा अघिल्लो वेभमा आउँदा पनि चुस्त दुरुस्त भएर काम गरेको थियो। अहिले पनि हामीले सुने अनुसार, हामीले बुझे अनुसार त्यहाँ पूर्वमै धेरै बिरामी राखेर उपचार भइरहेको छ। त्यो गर्न सक्ने अवस्थामा पूर्व तयारी हामीले कसरी गरेका थियौँ र यो सम्भव भयो?
के छ भन्दाखेरि जब चाहिने पहिलो लहर सुरु सुरुमै म ढलेँ, होइन, कोरोनाबाट, त्यति बेला सबै अनभिज्ञ थिए, मलाई पनि जिरो ज्ञान थियो, होइन?
हजुर।
अनि त्यति बेला हाम्रो कुनै तयारी थिएन।
हो।
जब म ढलिसकेपछि मैले भने भगवानको कृपाले, साथीभाइको चाहिने प्रार्थनाले जब बाँचेर म फर्केँ, अनि मैले हाम्रो एउटै उद्देश्य थियो कि अब के गर्न सक्छौँ त यो कोभिडको बेलामा। त्यसले गर्दा होल मेरो टिमले रात रात भरेर चाहिने काम गऱ्यौँ र त्यति बेला हामीले 60 बेडबाट सुरु गऱ्यौँ। त्यसपछि हुँदै हुँदै हामीले 200 बेडसम्म पुर्याएको थियौँ र त्यो एक्सपिरियन्स हामीसँग थियो।
हजुर
र यसपालि हामीले बार बार भन्ने गरेको थियौँ कि तयारी अवस्थामा चाहिँ रहनुपर्छ है साथी हो, यो कोभिड भन्नेको यो फर्स्ट वेभ हो, सेकेन्ड थर्ड अझै आउन बाँकी छ। त्यसले गर्दा हामीले खासै आफूलाई चाहिँ नि एकदमै पूर्ण रूपमा तयारी नभए पनि अर्ध तयारी अवस्थामा चाहिँ हामी थियौँ।
हजुर
त्यसैको फलस्वरूप चाहिँ आज कोरोना सुरु भएको लहर सुरु हुने बित्तिकै हामीले 100 बेड सुरु गऱ्यौँ, त्यसको 2-4 दिनमा 200 बेड र आज सबैको मेहनत, मेरो एन्टायर टिमको रात दिनको मेहनतले हामीले पूर्वाञ्चलमा अहिले 300 बेडेड चाहिने कोभिडको बिमारीको अस्पताल सुरु गरेको छौँ।
हजुर हजुर
यसमा 60 बेड आइसियु छ, होइन, सबै अरू अक्सिजनका बेडहरू छन्।
हजुर
र एउटै कुरा भोलि भरे समय रहला कि नरहला, अहिले हामी चाहिँ नि भर्ज अफ कोल्याप्स भन्छ नि, एकदमै आफ्नो फुल क्यापासिटीमा छौँ।
हो। हजुर
त्यति बेला हामीलाई सामाजिक सङ्घ संस्थाबाट, सरकारबाट सहयोग भएन भने हामी पनि कोल्याप्स हुने डर छ।
हजुर
किन भन्दा यदि अक्सिजनको आपूर्ति बन्द भयो भने हामी रोकिन्छौँ।
हजुर
तर पनि हाम्रो र एन्टायर टिमको मद्दतले अहिले 300 बेडको बिमारी, 60 बेडको आइसियु हामीले सञ्चालन गरिरहेको छौँ।
हजुर हजुर।
र त्यति भन्दै गर्दा भेन्टिलेटरको अहिले एकदमै खट्किरहेको छ हामीलाई अभाव, होइन, मोनिटरको एकदमै अभाव खट्किरहेको छ।
जस्तो हजुर
त्यसैले कुनै पनि संस्थाहरूसँग भेन्टिलेटर छ, मोनिटर छ, या साना हस्पिटलहरू जो चाहिने कोभिडमा छैनन् त्यहाँ त्यस्तो छ भने प्लिज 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 हामीलाई मद्दत गर्नुहोस्, तपाईँको सामान दिनुहोस् हामीलाई, तपाईँलाई फेरि फर्काउँछौँ त्यो सामान, होइन, फर्काउँछौँ।
भन्ने मेरो सबैलाई अनुरोध छ।
हजुर। डाक्टर साहब, अब हजुरहरू आफ्नो तरिकाले लागिराख्नु भएको छ, नेपाल सरकारबाट अनि त्यस पछाडि प्रदेश सरकारबाट, स्थानीय सरकारबाट तपाईँ कस्तो सहयोग भइरहेछ, समन्वय कसरी भइरहेछ?
हेर्नुहोस् सर, मैले भने नि देश भनौँ न धेरै वर्षदेखि जटिल मोडमा गुज्रिरहेको छ होइन। यो राजनीतिक खिचातानीले गर्दाखेरि विकासका कतिपय कार्यक्रमहरू रोकिएका छन्। यहाँ को मित्र को चाहिने शत्रु भन्ने नै थाहा छैन, सरकारलाई पनि थाहा छैन होइन, यो सामाजिक सञ्जालमा पनि थाहा छैन।
हजुर
तर यो समय भनेको चाहिँ नि मैले भन्छु बार बार दोषारोपण गर्ने होइन, एकअर्काको सम्बन्ध चाहिँ नि समुद्र बनाउने हो। We have to unite together and we have to work for the benefit of our people, होइन त। अहिले हाम्रो एउटै इच्छा हुनुपर्छ चाहिँ नि कसरी चाहिँ नि हामी सम्भवतः रूपमा आफूलाई समर्पित गरेर यो क्राइसिसबाट देशलाई बचाउन सक्छौँ र भोलि आफ्ना सन्ततिलाई आँखामा आँखा हालेर चाहिँ नि बात गर्न सक्छौँ, या कमसेकम यो लडाइँमा हाम्रो मृत्यु नै भयो भने पनि हाम्रा सन्ततिले भोलि शानले भन्न सकौँ कि भनौँ न किरा फटेङ्ग्रा जस्ता चाहिँ नि हाम्रा चाहिँ नि पूर्वजहरूको मृत्यु भएन, उनीहरूले आफूलाई समर्पण गरेर नै मरोस् भन्ने यो चाहिँ मेरो एउटा इच्छा हो र समाजमा यही कुरा चाहिँ म सबैलाई भन्न चाहन्छु।
हजुर
र जहाँसम्म सरकारको कुरा छ, सरकार आफै पूर्ण रूपमा चाहिँ नि बलियो भइसकेको छैन, प्रादेशिक सरकारहरू होइन। तर पनि त्यति भन्दै गर्दा हाम्रो प्रदेशको सरकारले राम्रै पहल सुरु गरेको छ होइन।
हजुर
हामीसँग कार्यान्वयन भइरहेको छ, बेला बेला मिटिङ हुन्छ।
हजुर
अब उहाँहरूले सक्ने स्रोत र साधन पनि उपलब्ध गराउने आश्वासन दिनुभएको छ। तर त्यही त हुन्छ, म त्यति नै दिन सक्छु जो मसँग छ, होइन त। मसँग नभएको कुरा त म दिन सक्दैन र हामीसँग के छ छैन भन्ने कुरा तपाईँलाई पनि प्रश्न छ र आम चाहिने 3 करोड नेपालीलाई पनि प्रश्न छ। मैले बार बार भन्छु, आगो लागेपछि हामी दमकल मागफारम भन्छु किन्नको लागि, बाढी आएपछि नाउ किन्न थाल्छौँ होइन।
हजुर
यो प्रवृत्तिले कहाँसम्म जाने हो? त्यसैले म बार बार भन्ने गर्छु, डिजास्टर मिनिस्ट्री एउटा दरो हुनु पर्यो जसको अन्डरमा बडे बडे विज्ञहरूले चाहिँ काम गर्नु पर्यो। एकछिनको लागि पहिलो लटमा चाहिँ नि हामी सबै विज्ञ भयौँ, कसैले केही आउँदैन थियो, बुझ्नु भएन?
हजुर हजुर
तर सबै कोभिडका चाहिँ नि महा स्पेसलिस्ट भयौँ होइन।
हजुर
अहिले दोस्रोमा आएपछि अलिअलि विज्ञहरू साँच्चैका विज्ञ देखिन थाले। भनेको मतलब हाम्रो तयारी पूर्ण भएन।
हजुर
पहिलो लहरदेखि अहिलेको लहरसम्म चाहिँ नि हाम्रो यो बिचको जुन पिरियड थियो नि 3-4 महिनाको चाहिँ नि अलिक लुज पिरियडमा हामी तयारी हुनुपर्थ्यो।
हजुर
हाम्रो विज्ञहरूले हामीलाई भन्नु पर्थ्यो कि सेकेन्ड वेभ is coming, हाम्रो मान्छेलाई आगाह गर्नु पर्थ्यो, स्रोत साधन जम्मा गर्नु पर्थ्यो। भनौँ न, कमिलाले पनि बर्खा सिजन आउनुभन्दा अगाडि आफ्नो खानाकुना राखेर चाहिँ नि आफ्नो प्वाल बन्द गरेर बस्छ, तर हामीले त्यो गरेनौँ।
हजुर
छाडातन्त्र भयो, अब अलिकति लुज हुने बित्तिकै बिहा भोज भतेरमै बितायौँ समय, होइन?
हजुर
त्यो गर्नु भएन। अहिले पनि लेट भएको छैन, अहिले पनि, किनभने तेस्रो लहर आउन बाँकी छ, चौथो लहर आउन बाँकी छ। यो क्षुद्र भाइरस हो, यसको म्युटेसन हर मिनटमा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब भोलि के हुन्छ, हिजो के भयो नजाउँ, अब भोलि के गर्ने है। त्यसैको लागि म सरकारलाई पनि आग्रह गर्छु, सामाजिक संस्थालाई आग्रह गर्छु। सबैभन्दा ठुलो आग्रह मेरो चाहिँ 3 करोड जति पनि नेपालीहरू छन्, पानिक स्टेटमा आउनु भएन। जे हुनु थियो भयो, नआउनु थियो भाइरस आयो, अब डटेर लडौँ। डटेर लड्यौँ भने चाहिँ नि भन्नु छ नि, सामु परे बाघले खाँदैन भन्छन्, डटेर लड्यौँ भने यो भाइरसले चाहिँ नि मानव सत्ताको विनाश गर्न सक्दैन। हाम्रा बडे बडे दिग्गजहरू, साइन्टिस्टहरू अहोरात्रि खटिराख्नु भएको छ संसारभरि यसको, होइन? र त्यसले गर्दाखेरि आत्तिनु पर्दैन। मैले भने नहुनु भयो, अब लडौँ।
जस्तो अब यी सरकारले गर्ने काम त एकातिर होलान्, तर व्यक्ति समाज र समाजले हामीले के गर्नुपर्छ, के गर्दाखेरि चाहिँ अब यसलाई सहज रूपमा हामी अगाडि बढ्न सक्छौँ होला?
सबैभन्दा पहिलो कुरा त म सम्पूर्ण यो मिडिया कर्मीहरूलाई होइन, तपाईँहरू भनेको चाहिँ नि चौथो होइन, मेरो विचारमा नेपालको सारा संसारका लागि पहिलो अङ्ग हो। तपाईँहरूले बोलेका कुराले समाजमा ठुलो इम्प्याक्ट पार्छ। त्यसले बोल्नु मान्छे अब भनेको चाहिँ नि यो जुन चाहिँ नि मिडियाहरूबाट चाहिँ नि पोजिटिभ कुराहरूको सप्रेसन गर्नु पर्यो, प्रवाह गर्नु पर्यो म्याक्सिमम, होइन? के भन्नुपर्छ मेरो विचारमा चाहिँ सबैभन्दा पहिलो कुरा यो भाइरस जुन छ, यो पालिको जुन सेकेन्ड वेभको भाइरस अति नै क्षुद्र छ, यो अति नै दुष्ट छ।
हजुर हजुर
यसले हामीलाई चाहिँ नि यदि घरैमा बसेर ढिलो अस्पताल आयौँ भने इलाज गर्ने समय दिँदैन।
हजुर
त्यसैले अलिकति पनि चाहिँ नि सिम्टम आउने बित्तिकै स्वास्थ्यकर्मीसँग सल्लाह लिने र प्लिज घरमा नबसिदिनु।
हजुर
थाहा छ मलाई बेडको अभाव छ, तर पनि आएर कन्सल्ट गर्नुहोस् र यदि जेन्युनली तपाईँलाई बेड चाहिन्छ भने पहिले नै भर्ना गरिदिनु पर्यो, नम्बर 1। नम्बर 2, यो जुन प्यानिकको स्टेज छ, हर हामीमा अहिले डर र मृत्युको भय त्रास छ।
हजुर।
मैले भन्नु हेर्नुहोस्, जीवन छ त मृत्यु पनि साथै हिँड्छ। एक दिन त सबैले छोडेर यो नाशवान शरीर त्यागेरै जानुपर्छ, होइन भनिन्छ नि। त्यसले गर्दाखेरि मृत्युको भय सबैभन्दा ठुलो भय एकातिर छ भने मृत्यु त अनिवार्य हो, मोक्ष पनि त हो, यो मुक्ति पनि हो। यसरी अलिकति फिलोसफीलाई, अलिकति हाम्रो धर्मशास्त्रलाई पनि हामीले मनन गर्ने बेला आएको छ।
हजुर।
जति जन मृत्युको भय राख्छौँ त्यति प्यानिक हामीमा हुन्छ अनि त्यति दुष्कर्म हामी गर्न थाल्छौँ। किनभने यसको स्वरूप के हुन्छ, मलाई भोलि आवश्यकता पर्यो भने म अक्सिजन सिलिन्डर लुकाएर राखेँ भने म बाँच्छु कि भनेर मान्छेले अक्सिजन सिलिन्डर लुकाउन थालिसके। त्यसो गर्यो भने रियल चाहिने बिमारीलाई अक्सिजनको चाहिने कृत्रिम अभाव हुन्छ।
हो।
नेपालमा चाहिने अहिले 2600 भन्दा बढी सिलिन्डर छैन अरे, अनि सबै मान्छेले चाहिँ एक एकवटा सिलिन्डर लुकायो भने त 2-4 दिनमा त सिलिन्डरै हुँदैन, होइन?
हजुर। हजुर। हजुर।
नम्बर 1।
हो।
नम्बर 2, सबै सामाजिक सञ्जालले एउटा कुरा के प्रभाव गर्नुपर्छ भने अक्सिजन भनेको कोभिडको बिमारीको इलाज होइन, होइन?
हजुर।
रेमडेसिभिर भनेको कोभिडको बिमारीको इलाज होइन। यो त सबै बिमारीमा आवश्यक पर्दाखेरि जस बिमारीलाई अक्सिजन चाहिन्छ दिन सकिन्छ, तर अक्सिजनलाई शरीरमा चाहिने डिजल्भ गर्ने क्यापासिटी भयो भने मात्रै चाहिने अक्सिजनको काम हुन्छ।
हजुर।
तपाईँले घरमा सिलिन्डर ढुकाएर तपाईँको बिमारीलाई अक्सिजन दिएर त्यो बिमारी मात्दैन। किन भन्दाखेरि म पहिले पनि भनेको छु, मैले अक्सिजनको इन्टोक्सिकेसन कार्बन डाइअक्साइड भन्दा पनि नराम्रो हुन्छ, होइन?
हजुर।
हाम्रो निगरानीमा, स्वास्थ्यकर्मीको निगरानीमा जसलाई रियल आवश्यकता छ त्यसलाई मात्रै अक्सिजनले काम गर्छ। त्यसैले पानीको नहुने, किन भन्दाखेरि देशमा अहिले विद्यमान जति पनि फ्याक्ट्रीहरू छन् उनीहरू पनि आफ्नो फुल पावरमा चलिरहेको छन्। अब सुरुमा अब भारतमा यो ठुलो चाहिने कोरोनाको चाहिने महामारी फैलिएको, त्यसकै इफेक्ट हामीलाई पनि आइरहेको छ, होइन? अहिले मेन संयमता अपनाउनु पर्यो, धैर्य अपनाउनु पर्यो, पोजिटिभ थिङ्किङ मात्रै राख्नु पर्यो, होइन?
हजुर।
अहिले पनि सबैले सोच्नुपर्छ के भन्दाखेरि यो अति नै दुष्ट भाइरस हो यसपालिको, तर पनि मृत्युदर त 1% भन्दा माथि त छैन, 2% भन्दा माथि त छैन, होइन?
हजुर। हो।
1000जना हामीले इलाज गर्यौँ भने त्यही अनुसारले मृत्युदर अहिले पनि बढी छैन। त्यसैले पानिकमा नजाउँ, धैर्य गरौँ।
हजुर।
र मेन कुरा हो, सबैलाई मेरो निवेदन के छ भने समयमै स्वास्थ्य संस्थामा गएर इलाज गर्नु। अब एकातिर त्यो छ भने अर्कोतिर स्वास्थ्य संस्थाहरू आफै जर्जर कमजोर छन्, स्वास्थ्य संस्थामा स्रोत र साधनको कमी छ, स्वास्थ्य क्षेत्रहरू एकदमै कम छन्, डाक्टर पनि कमी छ, सिस्टर पनि कमी छ।
हजुर।
अब म ती चाहिने व्यक्तिहरू हिजो चाहिने बडो वकालत गरेर हिँड्थे, डाक्टर बढी भयो देशमा, सिस्टर बढी भयो देशमा, मेडिकल कलेज खुल्नु हुँदैन, नर्सिङ कलेजहरू खुल्नु हुन्न, तिनै मन्त्रीहरू पनि त्यसमा लागेका थिए, सन्त्री पनि लागेका थिए, डाक्टर पनि लागेका थिए। अब तिनीहरूलाई सही समयमा जवाब दिने बेला आएको छ।
हजुर।
अब कहाँ गए तपाईँका ती खोक्रा भाषणहरू? त्यसले गर्दाखेरि चाहिँ नि अब डाक्टर हेर्नुहोस्, अबको एक वर्षभित्रमा जति डाक्टर अहिले हामी छौँ नि त्योभन्दा बढी चाहिन्छ नेपाललाई मात्रै, बुझ्नु भएन?
हो। हजुर। हो।
अबको 5 वर्षभित्रमा भारतलाई चाहिने अहिले जति भारतमा त्यत्रा डाक्टर छन्, 1.5 लाख 2 लाख डाक्टर छन् सपोज, त्योभन्दा बढी डाक्टर चाहिन्छ एकछिनको लागि। त्यसैले डाक्टरको उत्पादन बढाउनु पर्यो, पारामेडिकल सिस्टरको उत्पादन बढाउनु पर्यो, यो सही समय हो एकातिर है।
हजुर।
अर्कोतिर म भरे बिर्सिन्छु भन्नलाई, ती व्यक्तिहरू जसले आत्मसात गरेर डाक्टर पढे, जसले सिस्टर नर्सेसहरू पढ्नुभयो, पारामेडिकल पढ्नुभयो, उनीहरूलाई म हात जोडेर बिन्ती गर्छु, यो अहिले युद्ध हो, देश क्राइसिसमा छ, सारा विश्व क्राइसिसमा छ। तपाईँले जानेको ज्ञान र सिप मृत्युको भयले चाहिने जागिर नछोडिदिनुहोस्, लुकेर नबसिदिनुहोस्। यदि त्यसो गर्नुभयो भने भोलि आउने सन्ततिले हामीलाई चाहिने धिक्कार्नेछन्। किन भन्दाखेरि आज एउटा मन्त्रीलाई अस्पतालमा आएर हामीले आऊ काम गर भन्न सक्दैनौँ, आम जनतालाई आऊ काम गर्न सक्दैनौँ। हामीले यत्रो वर्ष दुःख गरेर मेहनत गरेर पढेको जुन विद्या छ, जुन कुरा जानेको छौँ, यो मानवतामै समर्पित हुनुपर्छ। डरले, त्रासले, तपाईँका परिवारले जागिर खाँदा चाहिँ नि इन्फेक्सन हुन सक्छ भनेर त्रास देखाएर हाम्रोमा मात्रै सर 30 जना सिस्टरहरूले जागिर छोडेर गए अरे, मैले भर्खर सुन्दैछु।
हजुर।
सबै हस्पिटलमा त्यो टेन्डेन्सी छ।
हजुर।
प्लिज याद गर्नुहोस्, यो धर्मयुद्ध हो, यो ठुलो चुनौती हो मानव सभ्यताको लागि। हामीले जानेको सिप यति बेला हामीले देखाउने हो, होइन? बी हिरो, जागिर नछोड्नुहोस्, होइन?
हजुर।
यदि बिमारीको सेवा गर्दै हाम्रो मृत्यु भयो भने त्यो मृत्युको चाहिँ के हुन्छ, एउटा उद्देश्य हुन्छ। आखिरमा जानु त एक दिन सबैले छ। त्यही कारण जागिर छोडेर डाक्टर साहबहरू, सिस्टरहरू डरले नबस्नुहोस्, किनभने घरमा पनि तपाईँ सेफ हुनुहुन्न।
घरमा पनि तपाईँ सङ्क्रमित हुनुहुन्छ, घरमा पनि मृत्यु हुन सक्छ। यो भन्नु सर किनभने जरुरी छ भन्दाखेरि धेरै स्टाफहरूले जागिर छोडिदियो भने स्रोत र साधन भयो भने पनि हामी दिन सक्दैनौँ। यो चाहिँ सबैले
मेन पावरको कमी हुन जान्छ।
जान्छ र लाज पनि हुन्छ नि त सर। एउटा हेर्नु न, एउटा सिस्टरले जागिर छोडिदिने बित्तिकै उसको कलिगलाई त डबल लोड पर्यो नि, दुईजनाले छोड्ने बित्तिकै ट्रिपल लोड पर्यो नि। सबै त यो युद्धको मैदान छोडेर त भाग्दैनन्, जो हिम्मत छन् डटेर बसेका छन् उनीहरूलाई त लोड पर्यो नि। अनि म आफ्नो मात्रै छाला बचाउनको लागि स्वार्थी भएर यो प्रोफेसनको चाहिँ नि गरिमालाई चाहिँ नि तल झारे भने भोलि म आफ्नै नजरमा गिर्दिनँ र।
हजुर।
किनभने यो चाहिँ नि ती अभिभावक जसले आफ्ना छोराछोरीलाई डाक्टर या चाहिँ मेडिकल लाइनमा ल्याउनु भएको छ, you have to tell them, जाऊ युद्धमा, युद्धमा वीरगति प्राप्त भयो भने पनि हाम्रो सर चाहिँ नि उच्च रहनेछ। यो जरुरी छ आजको समाजको लागि। यो चाहिँ मेरो आफ्नो चाहिने एउटा भनाइ हो सर।
अब यही सिलसिलामा रहेर मेडिकल स्टुडेन्टहरूको पढाइ अब सबै कुरा रोकिएको छ अहिले त, होइन?
हो
विद्यार्थीहरूको पढाइ रोकिएको छ, त्यस पछाडि गएर अब सबै बन्द छन्। यस्तो अवस्थामा घरमा रहँदा अथवा घरमा बस्दाखेरि हामीले कस्तो जीवनशैली अपनाउनु पर्छ होला डाक्टर साहब?
सर, यस्तो छ, सबै बन्द छैनन्। अहिले जस्तो सबै मेडिकल कलेजमा इन्टर्नसिप भइरहेको छ, इन्टर्नसिप भइरहेको छ।
हजुर
र म गर्व गर्छु, जस्तो म विराट मेडिकल कलेजको सञ्चालकको नाताले म गर्व गर्छु, मेरो डाक्टर साहबहरू जो अहोरात्रि खट्नु भएको छ, मेरो इन्टर्नहरू होइन, हामीले उनीहरूलाई भन्यौँ अहिले ज्यानको पनि खतरा छ, के गर्छौ भन्दाखेरि जे हुन्छ हामी इन्टर्नसिप गर्छौँ भनेर मेरा सबै विद्यार्थी 100मा 100 जना आएर इन्टर्नसिप गरिराख्नु भएको छ, अहोरात्रि बिमारीको सेवामा खटिराख्नु भएको छ।
हजुर
अनि त्योभन्दा तलका अरू first year, second year, third इयरका जति पनि विद्यार्थीहरू छन् उनीहरूलाई हामीले अनलाइन क्लास चलाइराखेको छौँ।
हजुर
अनलाइन क्लास के हुन्छ भन्दाखेरि जीवनमा यो 6 महिना, वर्ष दिन, 2 वर्षले खासै कुनै महत्त्व राख्दैन सर, ज्यान बचे जहाँ पाए होइन।
हजुर हजुर हजुर
अहिले म्याक्सिमम् हामीले हाम्रो बच्चाहरूलाई सेभ गर्नको लागि उनीहरूलाई घरमै राखेर, अहिले त अनलाइन छ तपाईँहरूको जुन छ होइन, अनलाइनको कार्यक्रम सञ्चालन गरेका छौँ।
हजुर
प्र्याक्टिकल मात्रै हामी पछि गराउँछौँ उनीहरूलाई, थ्योरी एकदम राम्ररी गराउन सकिन्छ। एभ्रिडे हाम्रो क्लास हुन्छ, जस्तो यहाँ लेक्चर हुन्छ त्यस्तै हुन्छ, प्र्याक्टिकल हामी पछि गराउँछौँ।
हजुर
ल 6 महिना ढिलो हो भने केही बिग्रिनेवाला छैन, एकै वर्ष ढिलो हो भने केही बिग्रिनेवाला छैन। एउटा सेफ हुनु पर्यो र सबै विद्यार्थी, चाहे स्कुलका विद्यार्थी, चाहे कलेजका, चाहे मेडिकल कलेजका, जे कुरा सरकारले भनेको छ, जे कुरा विज्ञले भनेको छ, त्यो कुरालाई अक्षर अक्षर पालन गर्नु पर्यो। मैले भनौँ न साढे अनि त्यो भएर सबैजनाले घरमा संयमता अपनाएर बस्ने।
ए हुन्छ।
घरमा बस्ने भनेको भोज खाने, बतेर खाने, बिहामा जाने, पार्टी डिस्को होइन। घरमा भनेको आफ्नो चारदिवारीमा बस्ने हो र अभिभावक पनि यति बेला स्ट्रिक्ट हुनुपर्छ होइन।
हजुर
यो बेला चाहिँ साथीभाइ मोबाइलमा कुरा गर्नुहोस् होइन, गफ गर्नुहोस्, तर फिजिकल प्रेजेन्स चाहिँ नि एकदमै नेग्लिजिबल हुनु पर्यो, नम्बर 1।
हजुर हजुर
नम्बर 2, सरकारलाई मेरो अनुरोध, बिहा भोज भतेरलाई यदि चाहिँ नि राम्ररी प्रेमले सम्झाएर हुँदैन भने भाटा थेरापी दिएर पनि बन्द गराउनुपर्छ। यो बेला भनेको आफू सुरक्षित हुने हो, सबैलाई सुरक्षित गराउने हो।
हजुर
त्यसले गर्दाखेरि सरकार अलिक कडा रूपमा प्रस्तुत हुनुपर्छ।
हजुर
लकडाउन त भनिएको छ, तर चाहिँ नौटङ्की जस्तो मात्रै छ। बिहानदेखि बेलुका चाहिँ नि त्यति नै मोटरसाइकल, त्यति नै गाडी, त्यति नै मान्छे हिँडेको देख्छु।
हजुर
मान्छेलाई थाहै छैन यसको चाहिँ नि डेप्थ भनौँ न, यसको गहिराइ थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ नि लकडाउन पालन नगर्ने मान्छेलाई ध्यानमा हालेर गाडीमा हालेर जसरी हुन्छ एकचोटि हाम्रो हस्पिटल लिएर आउनु पर्यो, या नजिकै भएको कोभिडको इलाज सेन्टरमा एकचोटि लिएर आउनु पर्यो, अनि तिनीहरूलाई लगेर वार्डमा लगेर देखाउनु पर्छ। अनि म चाहिँ तिमीहरूको अलिअलि भएको सातो उठ्छ अरे क्या त। अनि पछि ठुलै धामी बनाउनु पर्छ सातो बनाउनलाई।
हजुर
जबसम्म मान्छे आएर हस्पिटलकोमा चाहिँ नि बिमारीको कन्डिसन हेर्दैन, हाम्रो स्रोत र साधनको कन्डिसन हेर्दैन, तबसम्म उसको साँडे प्रवृत्ति जाँदैन। त्यसैले चाहिँ म भन्छु, जसले चाहिँ लकडाउन चाहिँ नि पालना गर्दैन त्यसलाई केही सजाय नदिउँ, हाम्रो हस्पिटलमा लिएर आउँ, 10-10 मिनट हामी त्यसलाई भिजिट गराउँछौँ, त्यसपछि त आफै लाइनमा आउँछ।
हजुर हजुर। यी त भए सबैले गर्नुपर्ने, सबैले मान्नुपर्ने, सबैले पालना गर्नुपर्ने कुरा र हामीले हाम्रो अवस्थाका कुरा गऱ्यौँ। हजुर अब एउटा एक स्त्रीरोग विशेषज्ञ पनि हुनुहुन्छ। एउटा जोखिम समूह भनेको गर्भवती महिलाहरू पनि बढी जोखिम समूहमा पर्नुहुन्छ, किनभने समयमा उहाँहरूकोले उपचार पाउन सक्नु भएन, समयमा सेवा पाउन सक्नु भएन भने त्यसले एउटा आमा सँगसँगै एउटा बच्चाको पनि अवस्था जटिल अवस्था हुनसक्छ। यस्तो अवस्थामा अहिलेको यस्तो अवस्थामा जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूलाई कसरी चाहिँ आफू के के कुरामा ख्याल गर्नुपर्छ भन्ने हजुरले एउटा सल्लाह दिनुहुन्छ?
यस्तो छ सर, के छ भन्दाखेरि के गर्भवती के गर्भ नगर्भवती सबैलाई एउटै नियम लाग्छ यसमा, होइन?
हजुर
गर्भवती महिलाहरू अलिकति पनि आत्तिनु पर्दैन, किन भन्दाखेरि प्रकृतिको आफ्नो एउटा नियम छ। गर्भवती महिलामा कोभिडको भाइरसको इन्फेक्सन अरूलाई भन्दा कमै हुन्छ, बढी हुँदैन, होइन?
हजुर हजुर
बढी नै हुँदैन। त्यस कारण बच्चामा पनि यो भर्टिकल ट्रान्समिसन हुँदैन अलिकति, होइन?
हजुर हजुर
एकदमै कम छ। र कोही गर्भवती महिलाहरूले यति बेला चाहिँ जस्तो आइरन खाइराख्नु भएको छ, भिटामिन खाइराख्नु भएको छ, सोसियल डिस्टेन्सिङ पालना गर्नु पर्यो, मास्क लगाउनु पर्यो, हात धुनु पर्यो, पब्लिक प्लेसमा जानु भएन, हस्पिटल पनि एकदम मिनिमम जाने, जति बेला आवश्यकता पर्छ मात्रै, अदरवाइज नआउने हस्पिटल पनि। हामी टेलिमेडिसिनको थ्रुबाट, टेलिफोनको थ्रुबाट हामी चाहिँ सबैलाई कन्सल्ट गर्न सक्षम छौँ। एक दोस्रो कुरा, कोभिड भइहाल्यो भने म त सबैको जिम्मा लिन सक्दिनँ। पूर्वाञ्चलवासीहरू सबैलाई भन्छौँ, हामीहरू विराट मेडिकल कलेज, अरू त म जान्दिनँ, अरू पनि त्यति नै होलान्।
हजुर
पूर्ण रूपमा हामीहरू इमान्दारीसँग कुनै पनि कोभिड गर्भवती महिलालाई कोभिड भयो भने हामीसँग बेड छ भने हामी उहाँको इलाज गर्न रेडी छौँ। बच्चालाई पनि इन्फेक्सन भयो भने हामी रेडी छौँ, होइन?
हजुर
सायद देशको एउटै मात्रै होला जहाँ एनआइसियु हामीसँग कोभिडको बनाएको छौँ, पिआइसियु हामीले कोभिडको बनाएको छौँ र गर्भवती महिला
हजुर डाक्टर साहब।
के भन्छ अपरेसन गर्नु पर्यो भने पनि कोभिड लागेको महिलाहरूलाई चाहिँ नि हामीहरू आरामले अपरेसन गर्छौँ, होइन? कुनै पनि बेलामा को बहानामा हामी इलाजबाट वञ्चित।
हजुर
कोभिड लागेको बिमारी हो, हामीहरू टर्सरी केयर सेन्टर हो, सबै सेन्टरमा यो सुविधा नहोला, त्यसकारण ती स्वास्थ्य कर्मीहरूले बुझ्नु जरुरी छ।
हजुर
त्यस्तो बिमारीलाई जस्तो झापामा सायद बिएनसीले हेर्छ, विराटमा विराट छ, नोबेल छ, कोशी छ, धरान मलाई खासै थाहा छैन, धरानले पनि लिन्छ होला, होइन?
हजुर
अनि त्यसपछि चाहिँ नि अरू अरू संस्थानहरू पनि छन्।
हजुर
हामीहरू सक्षम छौँ कोभिडको बिमारी महिलाहरूलाई इलाज गर्न।
हजुर
र म खासै अहिले धेरै भन्दिनँ, कुनै पनि गर्भवती महिला प्यानिकमा नआउने, तपाईँहरूलाई अरूभन्दा धेरै चाहिँ कोभिडले छुँदैन, अझ कम छ जहाँसम्म डाटा अनुसारले, होइन?
हजुर हजुर हजुर
केही भयो भने don't worry, we are there to help you हामी। तर यति हो, समयमै आइदिनु पर्यो, होइन? ल्याइदिनु पर्यो, त्यति मात्र।
हुन्छ डाक्टर साहब, हजुरसँग राम्रो कुराकानी भयो। हामी हजुरलाई धेरै धेरै हजुर
सर, म एउटै कुरा तपाईँको यो यत्रो मिडियाबाट के भन्छु भन्दाखेरि साथी हो, अक्सिजन मात्रै कोरोनाको ट्रिटमेन्ट होइन है।
हजुर
रेमडेसिभिर जसको पछाडि सारा संसार अहिले लागेको छ, रेमडेसिभिर तपाईँले पाउनुभयो राम्रो भयो, त्यो पाउनु भएन भने पनि तपाईँको इलाजमा कसर रहँदैन।
हजुर
सबैभन्दा इम्पोर्टेन्ट दबाई हो कोभिडको बिमारीको लागि यो हो एन्टिकोगुलेन्ट, रगतलाई पातलो बनाउने दबाई होइन, जसको ब्ल्याक हुँदैन, त्यो सस्तो छ।
हजुर हजुर
अर्को स्टेरोइड, डेक्सामेथाजोन, हाइड्रोकर्टिसोन, यो मात्रै दुईटा दबाई हो जसले बिमारीलाई चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि बचाउँछ।
हजुर हजुर
अक्सिजन भनेको सपोर्टिभ थेरापी हो, रेमडेसिभिर भनेको सपोर्टिभ थेरापी हो।
हजुर
त्यसैले प्यानिकमा नआउनु। सरकारले हर प्रयास गरिरहेको छ रेमडेसिभिर लिएर आउनको लागि, थोरै मात्रा भए पनि नआउनुभन्दा कानमा जाति थोरै मात्रामा भए पनि ल्याइरहेको छ, होइन, कोसिस गरिरहेको छ।
हजुर।
र अन्तमा म के भन्छु भन्दाखेरि सम्पूर्ण स्वास्थ्य कर्मीलाई यति बेला तपाईँको सहानुभूतिको आवश्यकता छ, तपाईँको प्रेमको आवश्यकता छ, सद्भावको आवश्यकता। एटलिस्ट तपाईँ चाहिँ उहाँलाई एक्सप्रेस गर्नुहोस् फिलिङ कि कति तपाईँ उनीहरूको कति सम्मान गर्नुहुन्छ, उनीहरूको समर्पणलाई कति तपाईँ चाहिँ नि उच्च मूल्याङ्कन गर्नुहुन्छ, यो एकदमै जरुरी छ। कुनै पनि बहानामा स्वास्थ्यकर्मीको चाहिँ नि मनोबल घटाउने काम नगरौँ, अन्यथा यो जङ्गलमा आगो लागे सुकेको लाकडीमा आगो लागे जस्तै हुन्छ। स्वास्थ्य कर्मीहरूले लत्तो छोड्यो भने बडो भयावह स्थिति हुन्छ। त्यसको सबैभन्दा ठुलो डर छ मलाई। त्यसैले म हात जोडेर सबैलाई बिन्ती गर्छु, आफ्ना वरिपरिका स्वास्थ्य कर्मीलाई एप्रिसिएट गर्नुहोस्। सक्नुहुन्छ भने मिठाई नै ल्याएर दिनुहोस्, उनीहरूलाई फुल ल्याएर दिनुहोस्, होइन? कृतज्ञ सिक्नु पर्यो मनमा। तपाईँले मनमा भएको कृतज्ञ मैले नबुझेको हुनसक्छ, तपाईँले मेरो अगाडि आएर धन्यवाद डाक्टर साहब भने मात्रै होइन, मैले गरेको कार्य मलाई अरू केही चाहिँदैन। हामीलाई कुनै डाक्टर कार्की, म 30 वर्ष बसेँ, मलाई न कसैले तकमा दिएको छ, न मैले कहिले तकमाको लागि काम गरेको छु, होइन, न मलाई त्यसको आवश्यकता छ, न 5000 रुपियाँ चन्दा दिएर भित्तामा मन्दिरमा चाहिने म मेरो नाम कुदाउन चाहन्छु। म केवल चाहन्छु मान्छेको ग्रेटिट्युड, मान्छेको चाहिने एप्रिसिएसन, धन्यवाद डाक्टर साहब, तपाईँ र तपाईँको टिमले यो चाहिने समयमा सेवा गरिदिनु भयो भने मलाई पुग्यो, त्यति मात्रै चाहिएको र प्रत्येक स्वास्थ्य कर्मीले त्यही चाहन्छन्। धन्यवाद छ यार।
हजुर, हुन्छ, हस्, धन्यवाद डाक्टर साहब। हस्।
Thank you.
हुन्छ, हस्।